गएको छ भने पासपोर्ट बनाएर भिसा लाएर विदेश जाने यो पछिल्लो 2 वर्षमा 15 लाख नेपालीको सङ्ख्या भएको छ। कोही पढ्ने नाममा विदेश पलायन भएको छ, कोही जागिरको नाममा विदेश पलायन भएको छ। यो खालको परिस्थिति छ। अनि इन्डियाको कुरा गर्नुहुन्छ भने जहाँ भिसा लाउन पर्दैन, जहाँ पासपोर्ट प्रयोग गर्न पर्दैन, त्यो ठाउँमा जाने सङ्ख्या, त्यो मुलुकमा जाने सङ्ख्या 30 लाख छ पछिल्ला 2 वर्षको डेटा। तपाईँ गाउँ बस्ती हेर्नुभयो भने आज गाउँमा जनता छैन, पिँढे कुडेर हाम्रा बुढा बाबाआमाहरू बस्नुभएको छ। मानिस मर्दाखेरि मलामा जाने सङ्ख्या पुर्याउने समस्या छ। यस्तो खालको विकराल परिस्थिति बन्दैछ। आज विदेश ठुलो सङ्ख्यामा मात्रै गएन, हाम्रो दाजुभाइ दिदीबहिनी मात्रै विदेश गएन, हाम्रा दाजुभाइ दिदीबहिनीसित यो मुलुकको अरबौँ सम्पत्ति पलायन भएको छ। त्यति मात्रै होइन, आज यो देशको दक्ष जनशक्ति, सिप क्षमता आज पलायन भएको छ। अनि यो विदेशको विकास कसरी गर्न सकिन्छ? हाम्रा अगाडि यस्ता खालका च्यालेन्जहरूका पहाड खडा भएका छन्। त्यसैले नेकपा एमालेबाट मुलुकमा यो परिस्थितिबाट व्याप्त जुन खालको निराशा थियो जनतामा, त्यो निराशालाई चिर्नको निम्ति, एक हदसम्म भए पनि निराशालाई उत्साहमा पैदा गर्नको निम्ति नेकपा एमाले भन्यो यो समीकरण परिवर्तन गर्नुपर्छ भनेर हामीले समीकरण परिवर्तन गर्यौँ। समीकरण परिवर्तन हुँदैनमा लामो समयदेखि भएका समस्या रातारात पुरा हुन्छन् कि? समीकरण परिवर्तन हुँदैमा हाम्रा अपेक्षाहरू सबै पुरा हुन्छन् कि? साथीहरूलाई लाग्न सक्छ आज मुलुकको अवस्था बिग्रेको छ, थप बिग्रिनको निम्ति हामीले गरेको समीकरण हो एउटा कुरा। दोस्रो कुरा आदरणीय साथीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, हामीलाई सत्ता बाहिर बस्दा नै फलिफाप थियो। नेकपा एमालेलाई सत्ता बाहिर बस्दा नै हामीलाई फलिफाप थियो व्यक्तिगत रूपमा भन्ने हो भने। तर यही मुलुकको जे अवस्था हो, मुलुकलाई थप बिग्रिन नदिनको निम्ति हामीले सत्तामा साझेदारी गरेर आज समीकरण गरेका छौँ। त्यो समीकरण आज केही चिज प्राप्त गर्नको निम्ति होइन, आज केही चिज प्राप्त गरिहाल्न सकिन्छ भन्ने कुराले होइन। म साथीहरूलाई भन्न चाहन्छु, वास्तवमा हाम्रो भविष्य हेरेर, मुलुकको भविष्य हेरेर हामीले यो समीकरण बदलेका छौँ र हाम्रो निश्चित उद्देश्य छ। त्यो उद्देश्य भनेको मिसन 84 को लक्ष्यलाई हासिल गर्नको निम्ति यो समीकरण बदलेका छौँ। त्यसैले साथीहरू, सुधार कति गर्न सकिन्छ, आशा कति जगाउन सकिन्छ, हामी ती खालका प्रयत्न गर्ने नै छौँ। तर हामी जहाँ जुन मिसनमा उभिएर काम गरिरहेका छौँ, हामी त्यही मिसनतर्फ लक्षित भएर अगाडि बढ्नेछौँ। म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त साथीहरू, यति कुरा राखिसकेपछि आज हाम्रा बिचका प्रतिकूलताहरू, नेकपा एमाले माथिका प्रतिकूलताहरू अनुकूलतामा बदलिँदैछन्। हामीले महागठबन्धन तोड्यौँ, पार्टी विभाजनलाई पराजित गऱ्यौँ, एउटा नयाँ शक्तिका साथ नेकपा एमाले पार्टीलाई पुरानो अवस्थामा फर्काउँदै हामी अगाडि बढिरहेका छौँ। त्यसैले नेकपा एमाले पार्टीका अगाडि अब अनुकूलताहरू थपिएको छ। यो अनुकूलताका जगमा हामीले धेरै गर्नु छ, धेरै गर्नु छ। म साथीहरूलाई यो कुरा राख्न चाहन्छु। त्यसैले जति बेला हामी माथि घेराबन्दी थियो, त्यतिखेर हामीले नेकपा एमालेलाई राष्ट्रिय राजनीतिमा कसरी अगाडि बढाउने हामीले बडो गम्भीरतापूर्वक छलफल गऱ्यौँ, बडो गम्भीरतापूर्वक छलफल गऱ्यौँ र हामीले दुई तीनवटा कार्यक्रम अगाडि बढायौँ। साथीहरू, हामीले निर्वाचन पछाडि पार्टीको मिसन ग्रासरुट कार्यक्रम अगाडि बढायौँ। त्यो अभियानको रूपमा देशको तल टोलसम्म, वार्डसम्म हामीले पार्टीका केन्द्रीय सदस्यहरूलाई पठायौँ, खटायौँ। अनि वास्तवमा पार्टी जीवनका हाम्रा समस्याहरू के हो, हाम्रा सङ्गठनका क्षेत्रका समस्या के हो, हाम्रो कार्यशैलीसित जोडिएका समस्या के हो, हामीले यी विषयहरू, वैचारिक हाम्रा समस्याहरू के हुन्, हामी यी विषयहरूमा गहनतापूर्वक अध्ययन गऱ्यौँ र एक ढङ्गले भन्यो भने पार्टी जीवनको हामीले एउटा होल बडी चेकअप नै गऱ्यौँ। त्यसपछि हाम्रा समस्या के हुन्, हाम्रा आन्तरिक समस्या के हुन् त्यसलाई सूत्रबद्ध गर्दै ती चिजहरूलाई हटाउनको निम्ति पार्टीका व्यथिति हटाउने, पार्टीलाई सुव्यवस्थित गर्नको निम्ति पार्टीका अधिवेशनहरूको वर्ष हामीले घोषणा गरेर आज अधिवेशन गरिरहेछौँ। हामीले भन्यौँ यो जेठको मसान्तभित्र पार्टीका जिल्लादेखि वार्डसम्मका स्थानीय अधिवेशनहरू सबै सम्पन्न गर्न पर्नेछ। पार्टीले यो घोषणा गर्दै पार्टीलाई ठिक लयमा हिँडाउनको निम्ति, पार्टीलाई आफ्नो सङ्गठनको लयमा एकताबद्ध अनुशासित ढङ्गले अगाडि बढाउनको निम्ति, सुदृढ गराउनको निम्ति हामीले त्यो अभियान आज चलिरहेका छौँ। आज तपाईँहरू जे अधिवेशन गर्दै हुनुहुन्छ, मलाई लाग्छ पीताम्बर कमिटीको समय अवधि छ, देशभरकै जिल्ला कमिटीहरूको समय अवधि छ, तर देशभरि अब अन्तिमतर्फ सक्नेतर्फ हामी जिल्लाका अधिवेशन गर्दैछौँ। त्यसैले म भन्न चाहन्छु, यो पार्टीले विशेष अवस्थामा विशेष ढङ्गले आएको विशेष अधिवेशन हो भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो विधान त अझै एक वर्ष बाँकी थियो, हामी विशेष अधिवेशन गर्दैछौँ। त्यसैले साथीहरू, यो अधिवेशन भनेको केवल नेतृत्व चयन गर्ने अधिवेशन मात्रै होइन, केवल नेतृत्व चयन गर्ने एक कोठामा बिल्याउने अधिवेशन मात्रै होइन। यो अधिवेशन भनेको अब अर्घाखाँचीको पार्टीलाई हामीले कसरी अगाडि बढाउँछौँ, अर्घाखाँचीको पार्टीमा देखिएका समस्याहरूको समाधान हामीले कसरी गर्छौँ, हामी मिसन 84 को लक्ष्य हासिल गर्नको निम्ति हाम्रा कार्ययोजनाहरू के हुनेछन्, हामी यो विषयमा छलफल गर्ने, योजना बनाउने र सबै नेकपा एमाले अर्घाखाँचीले सङ्कल्प गर्ने अधिवेशन हो साथीहरू यो। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, यो अधिवेशन सङ्कल्प गर्ने अधिवेशन। हामी कस्तो सङ्कल्प गर्छौँ, हामी कस्तो म्यासेज दिन्छौँ, यो बडो महत्त्वको कुरा छ। मैले कमरेडलाई फेरि यो विषय राख्न चाहेँ। अनि त्यसपछि म भन्न चाहन्छु, अनि दोस्रो नम्बरमा हामीले अभियान चलायौँ राष्ट्रिय राजनीतिमा नेकपा एमाले प्रति जनताको आकर्षण के छ। अनि हामी मध्य पहाडी लोकमार्ग, त्यहाँका जनताका समस्याको अध्ययन र त्यो मध्य पहाडी लोकमार्गको विकास, किनकि आज अनौठो परिस्थिति बन्यो कामरेड। हिजो गाउँमा बाटो थिएन, हिजो गाउँमा खानेपानी थिएन, हिजो गाउँमा अस्पताल थिएन, हिजो गाउँमा क्याम्पस थिएन, तर जनता लटरम्मै गाउँभरि बस्नुहुन्थ्यो। आज हामीले गाउँमा बत्ती पुर्याएका छौँ, आज हामीले गाउँमा बाटो पुर्याएका छौँ, आज हामीले गाउँमा अस्पताल पुर्याएका छौँ, गाउँमा स्कुलहरू व्यवस्थित गरेका छौँ, क्याम्पसहरू खोलेका छौँ, तर आज जनता गाउँमा छैन। हिजो दुःख हुँदा गाउँमा थिए जनता, कष्टकर जीवन बिताएर बसेका थिए जनता गाउँमा। आज विकास लागेका छौँ, सुख हुने वातावरण बनेको छ, तर जनता गाउँमा छैन। यो डरलाग्दो खालको परिस्थिति छ। यसको कारणहरू के होला? यसको कारण के हो? कसरी विकास गर्न सकिन्छ, कसरी रोजगार सिर्जना गर्न सकिन्छ, कसरी गाउँमा जनतालाई राख्न सकिन्छ, यसको अध्ययन गर्ने उद्देश्यले हामीले मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्गको अध्ययन अभियान चलायौँ। त्यो अभियान नेकपा एमालेको अभियान थियो। नेकपा एमाले घोषणा गरेको, नेकपा एमालेबाट सञ्चालित अभियान थियो। तर अभियान चल्दै जाँदा चल्दै जाँदा त्यो नेकपा एमालेको अभियान राष्ट्रिय अभियानको रूपमा परिणत भयो। कामरेडहरू, यो पार्टी त्यो पार्टी थिएन, नेकपा एमाले मात्रै थिएन, त्यो गाउँमा बसोबास गर्ने सबै पार्टीलाई मतदान गर्ने जनताहरू हाम्रो पार्टीको नेतृत्वलाई welcome गर्नको निम्ति बाटा घाटामा माला लिएर बस्नु भएको थियो। त्यसले एउटा आकर्षण, यो देश बनाउने पार्टी एमाले पार्टी हो, जनताले भरोसा गरेको पार्टी एमाले पार्टी हो भन्ने कुरा त्यो अभियानबाट पुनर्पुष्टि भयो र राष्ट्रिय अभियानको रूपमा त्यो अभियान सम्पन्न गऱ्यौँ हामीले। यस्तो राता रातो कठाङ्ग्रिँदो चिसामा पनि मान्छेहरू अभियान टोलीलाई नास्ता खुवाउने, फुलका मालाले स्वागत गर्ने, आफ्ना गाउँका समस्या हाम्रो नेतृत्वको हातमा थम्याउने यति ठुलो लामबन्दीको टिमहरू थियो। पार्टीको पछिल्ला समय यत्रा ठुल्ठुला आमसभाहरू हुन सकेका थिएन, तर त्यो अभियानमा भयो। यस्तो खालको उत्साहपूर्ण ढङ्गले हामीले अभियान सम्पन्न गऱ्यौँ। अनि त्यसपछि भन्दै थिए, मान्छेहरू गीत गाउँदै थिए, हल्ला गर्दै थिए कमरेडहरू। नेकपा एमालेको दिन गयो, नेकपा एमालेको नेतृत्वको क्रेज घट्यो, लोकप्रियता घट्यो, अब पुरानाका दिन गए, अब हाम्रा दिन आए, हल्ला गर्दै थिए। यही बेला मुलुकमा उपचुनाव सम्पन्न भयो। मुलुकमा उपचुनाव सम्पन्न भए कमरेडहरू, म तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु, चाहे त्यो बझाङको उपचुनाव होस्, चाहे इलामको उपचुनाव होस्, त्यो उपचुनावले राष्ट्रिय राजनीतिमा एउटा दिशा निर्देश गर्यो। भोलिको यो मुलुकको राजनीति कुन दिशातर्फ जाँदैछ भन्ने कुरा दिशा निर्देश गरेको छ। म तपाईँहरूलाई राख्न चाहन्छु, कमरेड सुभाष नेवाङ, आज छोरा सुभाष पक्कै पनि जनताको आकर्षण बढेको थिएन भने सुभाष नेवाङ भन्दा लोकप्रिय सुभाष त होइन होला। जनताको आकर्षणले हिजो 200 समथिङले सुभाष कमरेडले जित्नु भएको थियो भने आज हामी 5000 प्लसले छोराले जित्ने ठाउँमा पुग्यौँ। यो खालको परिस्थिति भयो। पहिचानवादीहरू एमालेलाई प्रवेश गर्न दिँदैन, एमालेलाई यो ठाउँमा ढिम्किन दिँदैन, एमालेका नेतामाथि ढुङ्गा मुढा, एमालेका जनप्रतिनिधिलाई बाटो छेक्ने अनेकन खालका हरकतहरू विगतदेखि हुँदै आएको थियो। त्यहाँ त पहिचानवादीले जित्छ हल्ला चलाइएको थियो कामले। अनि त्यसपछि पुरानाका दिन गए, नयाँहरूको अब नयाँ शक्ति, ए पुरानाले गर्न सकेनन्, अब हामी गर्छौँ। पपुलिजमको नाममा पपुलिस्ट नारा दिएर हुन नसकेका जनताको असन्तुष्टिलाई सम्हालेर उचालेर अनि सुट्ठी बजार हुर्रे लाएर हिँडेका नयाँ शक्तिहरू भन्दै थिए, इलाममा त तिनै नयाँ शक्तिहरूले जित्छन् होला। त्यति मात्रै होइन, अनि यी गणतन्त्रवादीहरू असफल भए, गणतन्त्रवादीहरूले मुलुक चलाउन सकेनन्। त्यसैले अब गणतन्त्र बाई बाई, राजतन्त्र हाई हाई, राजा आऊ देश बचाऊ भन्ने राजावादीहरू हल्ला गर्दै थिए, यो चुनावमा त हामीले फड्को मार्छौँ भनेर। आदरणीय साथीहरू, यी सबै खालका स्वरहरू, यी सबै खालका शक्तिहरूको बिगबिगी एक खालको जनतामा सिर्जना गरेको त्रासपूर्ण मनस्थिति, मनोविज्ञान, यी सबै कुरालाई चिर्दै फेरि पनि यो मुलुकमा जनताले रोजेको पार्टी नेकपा एमाले भन्ने कुरा उपचुनावले साबित गरिदिएको छ। यो उपचुनावका माध्यमबाट भोलिको चुनाव के हुन्छ, भोलिको चुनाव के हुन्छ, यो उपचुनावले प्रष्ट सङ्केत गरिसकेको छ। अनि उपचुनावभन्दा अगाडि अलिअलि सल्लबल्ल, अलिअलि हल्ला खल्ला गर्ने साथीहरू अहिले तैँचुप मैचुप लाएर बसिया छ। अब त साँच्चै एमाले आउने रहेछ क्या भनेर तैँचुप मैचुप भएको छ। अलि तपाईँहरूलाई काम गर्न पनि सजिलो भनेको छ हेर्नुहोस्। त्यसैले के हो, आज पनि यो मुलुकको आकर्षण एमाले प्रति छ। जनताले एमालेलाई विश्वास गरेका छ, एमाले जनतालाई खोजेको छ, अनि जनताले एमालेलाई खोजेको छ। जनताले एमालेलाई खोज्ने, तपाईँ हामी आन्तरिक कुरा सानसाना कुरामा हल्ला खल्ला गर्ने, नमिल्ने, एकले अर्काको तेजोमर गर्ने, खुरा काट्ने, पार्टी खुइलाउने, पार्टी कमजोर बनाउने गर्ने छुट हामीलाई छ कि छैन? ल, त्यसैले सङ्कल्प गर्नुहोस्, सङ्कल्प गर्नुहोस्। पछिल्ला समय हामी जसरी अराजक बन्दैछौँ, हामीभित्र जे खालको सङ्कट आउँदैछ, अरू कुरा हाम्रो निम्ति बाधा छैन, हाम्रा आन्तरिक समस्या। गएका चुनाव धेरै ठाउँ आन्तरिक कारणले हारिया छ। कामरेड, तपाईँहरूले त जित्नुभयो, खुसी लाग्छ, हामी धेरै खुसी छौँ, तपाईँहरूलाई धन्यवाद छ, बधाई छ, पटक पटक भनेको छ। तर 45 ठाउँमा हामी आन्तरिक कारणले हारेका छौँ। त्योभन्दा बेसी ठाउँमा गठबन्धनका कारणले 5 देखि 2000 को बिचमा हारेका छौँ। हामी मिलेको भए गठबन्धन महागठबन्धनका बिचमा पनि एमाले पहिलो शक्ति बन्थ्यो, यो कुरा निदो कुरा हेर्नुहोस्। त्यसैले ठाउँ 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 ठाउँमा समस्या भयो। यस्ता अधिवेशन विगतबाट शिक्षा लिने, विगतबाट शिक्षा लिने, र त्यो कमजोरी हामीले दोहोऱ्याउनौँ भनेर कसम खाएर सङ्कल्प गरेर जाने अधिवेशन। मैले यो विषयमा पनि यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। त साथीहरू, आज जनताको चाहना विकास र समृद्धि, जनताको चाहना विकास र समृद्धि, समृद्ध नेपाल सुखी नेपाली नेकपा एमालेको नारा, नेकपा एमालेको भिजन हो कामरेडहरू। यो भनेको समाजवादी कार्यक्रम। समृद्ध नेपाल सुखी नेपाली भनेको समाजवादी कार्यक्रम। हामी सबैलाई समुन्नत समाज, सभ्य समाज, सम्पन्न समाज, उन्नत समाज, शिक्षा, स्वास्थ्य, रोजगारी यसको निश्चित व्यवस्था, सबैको सम्पन्नता, समृद्ध नेपाल सुखी नेपाल, देशको विकास, यो खालको कार्यक्रम भनेको सुखी नेपाली समृद्ध नेपाल, यो समाजवादी कार्यक्रम। हामी त्यसको सङ्कल्प गरेर हामी अगाडि बढेका छौँ। यो एउटा राष्ट्रिय आकाङ्क्षा बनेको छ। सुरु एमाले गर्यो, त्यो एमालेको निम्ति मात्रै सिङ्गो मुलुकको नारा बनेको छ। एमालेका कार्यकर्ताको निम्ति मात्रै होइन, सिङ्गो देशभरिका जनताको निम्ति आवश्यक चिज बनेको छ। हामी त्यो अभियानमा छौँ, त्यो उद्देश्य राखेर अगाडि बढेका छौँ कामरेड। त्यसैले आज जनताको जीवन समृद्धि होस् हाम्रो कामना मात्रै होइन, हाम्रो योजनै छ। हाम्रो कामना मात्रै होइन, हाम्रो योजनै छ। हामी सन् दुई